नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। चुनावी नतिजाहरू आउने क्रम जारी हुँदै गर्दा आजकल विज्ञहरू खुब जुर्मुराउन थालेका छन्। आफूले सोचेको परिणाम नआउँदा जनता नै मूर्ख हुन् भन्न समेत पछि परेका छैनन्। इतिहासको हरेक कालखण्डमा जनताले चुपचाप बडो धैर्यपूर्वक ताली मात्र बजाएका छन्। परिवर्तनको हर एजेन्डामा जनता साथमा छन्, तर अपजस जहिले पनि जनताले नै पाउँदै आएका छन्। हिजो जन्मेका नवजात पार्टीहरूलाई चाहिने जति समर्थन गरिसकेका जनताले तिनलाई सर्वाधिक मत नदिएकोमा गाली खानुपर्नेछ। अब मुलुकलाई निष्कर्ष र विकास दिन नसकेका पुराना पार्टीहरूलाई नै मत दिएकोमा पनि जनताले नै आलोचित हुनुपर्नेछ। अब राजनीतिको यो घन चक्करमा घरि पुरानैले केही गर्लान् भन्ने आशा गरिन्छ, कोहीलाई त झन् पञ्चायती कालदेखिका राजनीतिज्ञ नै ठिक लाग्छ भन्ने भावना पनि निर्देशित गरिरहेको हुन्छ। नयाँ पुराना र झनै पुराना सम्पूर्ण शक्तिहरूलाई यही अनुरोध छ, कृपया जनतालाई बेवकुफ नसम्झनुहोला। चुनावको यस्तो मिश्रित परिणामलाई तपाईहरू कसरी बुझ्नुहुन्छ थाहा छैन, तर हाम्रो विचारमा यस्तो परिणाम आइरहनुको एउटै अर्थ हुन्छ कि नयाँ होस् या पुरानो, जनताले कसैमा दम देखेका छैनन्। त्यो विश्वास, त्यो भरोसा अनि त्यो समर्थन आँखा बन्द गरेर लिन सक्ने दल र नेताको खोजीमा जनता निरन्तर छन्। त्यस्तो दल र नेता यसपालि पनि देखेनन् जनताले, जसलाई अभिभावक मान्न सकियोस्। दैनिक जीवन बाँच्ने क्रममा नुनदेखि सुनसम्म किन्दा राजनीतिकै खिचातानीले थेत्तर भएका जनता हुन्। अन्डरएस्टिमेट नगरे हुन्छ। जिरोलाई हिरो र हिरोलाई जिरो बनाइदिन्छन्। बस सही समयको व्यग्र प्रतीक्षामा छन् जनता। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा श्रृङ्खला लिएर तपाईहरू समक्ष विभिन्न सामग्रीका साथ उपस्थित भएका छौँ। नयाँ पुराना विषयहरू, फलोअपहरू आजको कार्यक्रममा पनि छन्। आजको कार्यक्रममा पनि अर्को एउटा घुस प्रकरणबारे कुराकानी गर्नेछौँ। भन्सार कार्यालयमा सरुवा हुन पाउँदा अधिकांश मानिसहरूको हड्डी हाँस्दछ, हामी सबैलाई थाहा छ। आज त्यस्तै एउटा भन्सार कार्यालयको घुस प्रकरण हामी यहाँहरू समक्ष देखाउनेछौँ र सम्बन्धित निकायसँग कुराकानी गर्ने पनि कोसिस गर्नेछौँ। फलोअपमा गत कार्यक्रममा हामीसँग औषधि नपाएको, थापाथली अस्पतालमा औषधि नपाएको गुनासो गर्दै हिँड्दै फार्मेसी पुगेका एकजना दर्शकको गुनासो आएपछि हामीले त्यस विषयको थप फलोअप गरेका छौँ। आजको कार्यक्रममा त्यसबारे पनि कुराकानी गर्नेछौँ। अनि एउटा सानो इन्टरनेटमा भाइरल भएको एउटा विवाद जुन कपोलकल्पित, जसमा कुनै सत्यता थिएन, यहाँहरूलाई थाहा छ। विशेष गरी भरतपुर चितवनमा मेयरकी उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहाल सँगको विषयलाई मलाई जोडेर भनिएको थियो, यदि रेणु दाहालले जितिन् भने म आत्महत्या गर्छु भनेर भनेको थिएँ। यस्ता कपोलकल्पित न्युजहरू आएका थिए, त्यसलाई हामीले पुष्टि गरिसकेका छौँ। त्यसलाई थप अझ पुष्टि गरेर कसैको पनि चरित्र हत्या नहोस् र कसैलाई पनि मानिसले बेअर्थमा गाली गलोज नगरून् भन्नका लागि सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्नको निमित्त रेणु दाहालजीसँग कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछु। उहाँको समयले साथ दियो भने त्यो सम्भव हुनेछ सायद। र त्यस लगायत आज हामी ट्याक्सी व्यवसायीका धेरै समस्याहरू रहेछन्। ती ट्याक्सी व्यवसायीहरूका हामीले समस्या, ती ट्याक्सी व्यवसायीहरूले दिएका समस्या मात्र होइन, ट्याक्सी व्यवसायीहरू जो दैनिक काम गरेर कमाएर खान्छन् तिनका आफ्नै समस्याहरू छन्। यातायातले गरेको व्यवहार, ट्राफिकसँग झेल्नुपर्ने समस्या, महानगरपालिकादेखि सडक विभागसम्मका झेल्नुपर्ने समस्याका विषयमा पनि आज कुराकानी गर्नेछौँ। समयले साथ दिएमा अन्य धेरै विषय, तपाईँका स्काइप कल, तपाईँका टेलिफोन कलहरू लिनेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, माओवादी समर्थक केही कार्यकर्ताहरूले न्यूज 24 टेलिभिजनमा मैले सञ्चालन गरेको exit poll election live debate सोमा मैले नभनेको कुरा भनेको पनि आरोप लगाएकोले हामीले यस अघिको अङ्कमा त्यसबारेका कुराकानी देखायौँ। आरोपमा उनीहरूले भरतपुर चितवनबाट रेणु दाहालले जितिन् भने टेलिभिजनकै कक्षाबाट आत्महत्या गर्छु भन्ने अभिव्यक्ति दिएको भ्रामक प्रचार गरी सामाजिक सञ्जालमा भाइरल गराएका थिए। धेरैले यस्तो समाचारका पुराना पोस्टहरू अझै देखिरहेको, तर यो गलत हो भनी स्पष्ट पारिएको समाचार थाहा नपाएको बुझिएको छ। केही गलत मानिसहरूका कारण कसैको पनि चरित्र हत्या नहोस् र भविष्यमा पनि भ्रम छर्ने गिरोहहरू सक्रिय नहुन् भनी आजको कार्यक्रममा हामीले यसलाई केही फलोअप गरेका छौँ। र यसपछि समयले साथ दिएमा हामी रेणुजीसँग कुराकानी पनि गर्नेछौँ। सबभन्दा पहिला हाम्रो यो फलोअप।
गत मंगलबार बिहानैदेखि भाइरल बनाइएको रेणु दाहाल र रवि लामिछाने बीचको काल्पनिक विवाद केही शान्त भएको छ। लामिछानेले भरतपुर महानगरपालिकाबाट रेणु दाहालले चुनाव जितिन् भने न्यूज 24 टेलिभिजनको कक्षमै आत्महत्या गर्छु भनेको भनी गलत प्रचारहरू इन्टरनेटभरि भाइरल बनाइएको थियो। खास गरी त्यस्ता पोस्टहरू माओवादी पार्टी समर्थक व्यक्ति र पेजहरूमा राखिनाले कुरै नबुझी विरोध गर्नेहरू धेरै देखिए। त्यसपछि हामीले यस विषयलाई कार्यक्रममा समावेश गर्यौं र यस्ता गलत पोस्ट गर्नेहरू मध्येका एकजना प्रशान्त ओलीसँग फोनमा कुरा पनि गर्यौं। उनले भाइरल बनेको उक्त विषय आफूले पनि पोस्ट गरेको तर यसको जरामा नगई केवल आफूलाई मात्र दोष दिएको आपत्ति पनि जनाए। यद्यपि उनले आफूबाट गल्ती भएको भए व्यक्तिगत रूपमा माफी माग्दछु पनि भने।
तपाईँले भन्नुभयो हो कि भन्नु भएन भन्ने विषय जुन जुन स्रोतबाट त्यो बाहिर उसैले जस्टिफाई गर्ला। मैले व्यक्तिगत रूपमा जुन लेखेको छु त्यसको लागि म तपाईँसँग व्यक्तिगत रूपमा सरी भन्न चाहन्छु होइन।
अझै पनि तथ्य सबै सामु पुग्न सकेको छैन र सर्वसाधारण मानिसहरू हल्लाकै भरमा रवि र रेणुलाई आफ्नै तरिकाले आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालमा प्राय जसो हुने गरेका यस्ता अवाञ्छित गतिविधिले धेरैको प्रतिष्ठामा आँच पुर्याएको छ। पत्रकारिता मार्फत जनताका दैनिक जनजीवनमा सहयोगी भूमिका निर्वाह गरेका रवि लामिछाने र राजनीति र समाज सेवामा केही सम्भावना बोकेर उदाएकी रेणु दाहाललाई मात्र होइन, बेअर्थमा र कसैको बेकुफीको कारण कसैले पनि आलोचित हुन नपरोस्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। चितवन भरतपुर महानगरपालिकामा माओवादी केन्द्रका तर्फबाट मेयरकी प्रत्याशी एवं माओवादी नेत्री रेणु दाहालसँग, तर सम्पर्क स्थापित हुन सकिरहेको छैन। तर हामीले केही समय अगाडि उहाँसँग कुराकानी गरेका थियौँ, हामीले समय मागेका थियौँ। केही बेर हामी यसबारेमा कुराकानी गरौँ, किनभने सामाजिक सञ्जालमा कहिले को कहिले को विभिन्न मान्छेहरू शिकार बनिरहेको परिप्रेक्ष्यमा त्यस्ता भ्रमहरूलाई चिर्नको निमित्त हामी लागि पर्नु पर्दछ। कसैको पनि प्रतिष्ठामा बिना कारणले आँच आउँछ भने त्यो आपत्तिको विषय बन्दछ। त्यसमाथि हामी आफै यसको शिकार बनिरहेको परिप्रेक्ष्यमा त्यसलाई जरैसम्म फलो गर्ने हाम्रो उद्देश्य त रहि नै रहन्छ। उहाँसँग सम्पर्क स्थापित भयो भने हामी दर्शकहरूसँग कुराकानी गर्नेछौँ, नत्र अहिलेलाई भने अर्को एउटा विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। ताहाचल स्थित श्रम कार्यालयमा विदेश जानु पूर्व लिनुपर्ने श्रम स्वीकृति लिन जाँदै धेरैसँग जाँदा नै धेरैसँग घुस लिन्छन् त्यहाँका कर्मचारीहरू। हामीले यस अघिका अङ्कहरूमा पनि धेरै पटक श्रम कार्यालयमा घुस लिएका प्रमाणहरू यथेष्ट रूपमा देखाइसकेका छौँ। त्यसै क्रममा जापान जानु पूर्व श्रम स्वीकृति लिन त्यस कार्यालयमा पुगेका युवाहरूसँग कर्मचारीले घुस मागेको स्टिङ अपरेसन गरेर हामीले देखाएका थियौँ। त्यसपछि घुस लिने कर्मचारी मध्येका एक हाम्रो कार्यालयमा आई माफी माग्दै भविष्यमा यस्तो नगर्ने र लिएको रकम फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले आफ्नो बाचा पूरा गर्दै जापान जाने युवासँग लिएको 16,000 फिर्ता गरे अनि फिर्ता दिएको रकमको बन्डलमा 16,000 मात्र नभई 30,000 रहेछ। त्यसपछि अतिरिक्त रकम हामीले हाम्रा कार्यक्रममा देखाइएका एक पीडित व्यक्ति श्रवण कुमार शर्मालाई दिने निदो गर्यौं। तर संजोगले 16,000 फिर्ता पाउनु पर्ने युवाहरूले सो रकम पनि शर्माजीलाई नै दिने निर्णय गरे। यो हेर्नुहोस् फलोअप।
हामीले कार्यक्रमको 62 श्रृङ्खलामा बागलुङका बलराम कणेल र राम खत्रीबाट श्रम कार्यालयका कर्मचारीले घुस खाएको देखाएका थियौं। कार्यक्रम प्रसारण भएपछि घुस खाने कर्मचारीहरूमध्येका एक पर्वतका राजेन्द्र पौडेलले हाम्रो कार्यालयमा आएर घुस फिर्ता गरेका थिए। दुईजनाको श्रम बनाउने बखत कागजपत्र नपुगेको भन्दै श्रमका कर्मचारीहरूले प्रति व्यक्ति 8,000का दरले दुईजनाको 16,000 घुस लिएका थिए। तर उनले हाम्रो क्यामेरा बाहिर घुस फिर्ता गर्ने बेला लिएको रकमभन्दा 14,000 बढी गरी 30,000 रुपियाँ फिर्ता गरेका थिए। उनले छाडेर गएको पैसा गन्दा 14,000 बढी भेटियो। त्यसपछि पीडित युवाहरूको सल्लाह बमोजिम नै फिर्ता भएको 16,000 र कर्मचारीले बढी दिएको 14,000 रकम गरी कुल 30,000 रुपियाँ हामीले श्रवण कुमार शर्मालाई दियौं।
तपाईँलाई भनेर 30,000 रुपियाँ दिएछ है। हस्, साथीलाई उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँलाई
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुःखीले सेवा गर्यो।
कर्मचारीले यसरी ठगेको पैसा उहाँसम्म पुग्यो, उहाँलाई केही राहत होला भन्ने भित्रदेखि विश्वास।
हस्।
6 महिनादेखि आफ्नो छोरा जस्तै गरी पालेका सुनिल श्रेष्ठले शर्माको सबै सम्पत्ति खाइदिएको भन्दै शर्माजी हाम्रो सम्पर्कमा आएका हुन्। अहिले आफू भाडामा बस्दै आएको घरबेटीले पनि निकालेपछि शर्माजी भक्तपुरमा डेरा सरेका छन्।
तपाईँलाई यति चाहिँ हामी के भन्छौँ भने तपाईँलाई खाना लाउनको दुःख हुँदैन, त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। कुनै पनि टाइम तपाईँलाई खानैको लागि समस्या पऱ्यो भने हामी छौँ, हाम्रो दर्शकहरू हुनुहुन्छ।
श्रवण कुमार शर्मा सुगर र ब्लड प्रेसरका रोगी छन्। अहिले घरबेटीले निकालेपछि आश्रम पुगेका छन् उनी। शर्माजी राम्रो कुक भएकाले उनी आज पनि कुनै राम्रो क्याटरिङमा काम गरेर आफ्नो जीविकोपार्जन गर्ने सोचमा छन्। उनलाई अझै धेरै सहयोगको आवश्यकता छ। यदि तपाईहरू पनि शर्मालाई सहयोग गर्न चाहनुहुन्छ भने उनको फोन नम्बर 9843639377 मा सम्पर्क गर्न सक्नुहुनेछ।
शर्माजीको फोटो। दर्शक महानुभावहरू, हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, दिएर त कसलाई पुग्छ र? शर्माजी एक सिद्ध हस्त कुक हुन्। यो सहरमा आफूलाई कुकिङमा जित्ने अर्को मान्छे नभएको शर्माजीको दावी छ। कृपया क्याटरिङ व्यवसायी अथवा होटल व्यवसायीहरूले शर्माजीलाई पैसा होइन काम दिनुहोस्। यी वृद्ध बुवाबाट आशीर्वाद लिई पुस्तौँका लागि पुण्य कमाउनुहोस्। र हामी यहाँलाई यही अनुरोध गर्न चाहन्छौँ। स्क्रिनमा तपाईँले उहाँको नम्बर पनि देख्नुभयो, त्यस नम्बरमा उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई सम्पर्क गरेर उहाँलाई फोन गरेर उहाँलाई जागिर चाहिएको छ। तपाईँहरूले अरू सहयोग भन्दा पनि हामीले भनि पनि सकेका छौँ, उहाँ सिद्धहस्त कुक हुनुहुन्छ। एउटा क्याटरिङ व्यवसायमा असाध्यै नाम चलेको क्याटरिङ उहाँको थियो। अझै पनि उहाँसँग हिम्मत छ, साहस छ। हामी विश्वास गर्दछौँ उहाँलाई बाँच्ने सहारा तपाईँहरूले प्रदान गर्नुहुनेछ। अब यतिखेर टेलिफोन लाइनमा बसन्त दाहालजी गोर्खाटारबाट आउनुभएको जानकारी आएको छ। बसन्तजीसँग कुराकानी गरौँ टेलिफोन लाइनमा। बसन्तजी नमस्ते, स्वागत छ तपाईँलाई। बसन्तजी नमस्ते, स्वागत छ तपाईँलाई। हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ बसन्तजीसँग टेलिफोन। फेरि एकपल्ट कोसिस गरौँ। बसन्तजी नमस्ते, स्वागत छ तपाईँलाई। बसन्तजीले मेरो आवाज नसुन्नुभएको अथवा मैले बसन्तजीको नसुनेको अथवा प्राविधिक गडबडी के भएको हो थाहा हुन सकेन। अन्तिमचोटि ट्राई गरौँ। बसन्तजी नमस्ते, स्वागत छ तपाईँलाई। माफ गर्नुहोला, उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। हामी अरू दर्शकहरूसँग कुराकानी गर्नेछौँ र अहिलेलाई भने अर्को विषयमा अगाडि बढ्न चाहन्छौँ। नेपालमा धेरै भ्रष्टाचार हुने एक सरकारी कार्यालय मध्ये हो भन्सार कार्यालय। भनिन्छ भन्सार भन्ने बित्तिकै सरकारी कर्मचारीहरूको हड्डी हाँस्छ। नहाँसोस् पनि कसरी, ठाउँको भन्सार कार्यालयमा परेपछि कर्मचारीहरूको केही महिनामा नै जीवनस्तरमा आमूल परिवर्तन आउँछ। हामीले आज झापाको काकडभिट्टा स्थित मेची भन्सार कार्यालयका भन्सार चुहावट नियन्त्रण गर्न खटिएका कर्मचारीले खुलेआम घुस लिएको देखाउँदैछौँ। उसो त ट्रकमा आउने ठुलो व्यापारीको सामान र ठुलै हाकिमहरूसँग नै त्यो सेटिङ हुने भएर नेपालमा भित्रिन्छ भनिन्छ, तर साना साना सामानमा उठाइने रकम पनि कम हुँदैन। यो रिपोर्ट हेर्नुहोस्।
झापाको काकरभित्ता स्थित मेची भन्सार कार्यालयमा भन्सार चुहावट नियन्त्रण गर्न खटिएका कर्मचारीले खुलेआम अवैध रकम असुल गर्ने गरेको पाइएको छ। भन्सार गेट नजिक बीच सडकमा चेक जाँचका नाममा कर्मचारीले सर्वसाधारण र पोके व्यापारीसँग मन लागि रकम असुलेर छोडिदिने गरेको पाइएको छ। भारतको पानीट्याङ्की गएर दैनिक उपभोग्य वस्तु खरिद गरी फर्किएका सीमावर्ती क्षेत्रका सर्वसाधारण त्यस्तै पोके व्यापारीबाट भन्सार कर्मचारीले घुस लिने गरेका छन्। उनीहरूले भन्सार गेटमा खडा गरिएको चेकपोस्टमा कागज मिलाउने बहानामा साना व्यापारी र सर्वसाधारणलाई बोलाएर रकम लिने गरेका छन्। पानी ट्याङ्कीबाट सर्वसाधारणले दैनिक उपभोग्य सामानहरू चिनी, दाल, तरकारी, तेल लगायतका सामान पक्राउ गर्ने डर देखाउँदै 100 रुपियाँदेखि 1000 रुपियाँसम्म तिर्न बाध्य बनाउने गरेको सर्वसाधारण र पोके व्यापारीहरूले बताएका छन्। कर्मचारीको सुरक्षाका लागि जडान गरिएको सीसी क्यामेरा छल्न व्यापारीलाई झोलामा पैसा हाल्न लगाउने साथै चेकपोस्ट माथि राखिएको सीसी क्यामेरा छल्न ढोकाबाट रकम असुल्ने गरेको सप्रमाण भेटिएको छ।
मेची भन्सार कार्यालयले चोरी पैठारी नियन्त्रण गर्न कर्मचारीलाई विभिन्न समूहमा विभाजन गरी अध्यागमन अगाडि रहेको चेक पोइन्टमा खटाउने गरेको भए पनि उनीहरू राजस्व चुहावट नियन्त्रण भन्दा पनि अवैध असुलीमा संलग्न भएको तथ्य भेटिएको हो। कार्यालय सहायकको पालै पालो भन्सार गेटमा ड्युटी हुने गरेकाले कसले कति रकम असुल्ने भन्ने होडबाजी नै चल्ने बताइएको छ। यसरी रकम असुल्न व्यस्त रहने कर्मचारीहरूमध्ये कार्यालय सहायकहरू कुमार थापा, गंगा मण्डल, निर्बहादुर कटुवाल, श्याम यादव, भोजराज पोखरेल, इन्दु खवास र भन्सारका सुरक्षा गार्ड हाम्रो क्यामेरामा कैद भएका छन्।
दर्शक महानुभावहरू, हामीले सप्रमाण लाइभ फुटेजमा खिचेर संलग्न कर्मचारीहरूको नाम सबै पत्ता लगाइसकेको यो अवस्थामा यतिखेर यो विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मेची भन्सार कार्यालयका प्रमुख भीमप्रसाद अधिकारी। अधिकारी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर
यहाँले सम्प्रेषण गर्नुभएको सूचना अत्यन्त गम्भीर छ। यो विषयमा म आफू स्वयं पनि गम्भीर छु।
हजुर सर, हजुर
यहाँले जुन जुन कर्मचारीहरूको नाम दिनुभएको छ, आगामी दिनमा भोलिपल्टदेखि नै यसलाई सूक्ष्म रूपबाट हामी अध्ययन गरेर कारवाही गर्नेछौँ र कारवाहीको अनुभूति सार्वजनिक रूपमा दिलाउनेछौँ।
हजुर हजुर। सर एउटा कुरा म के जानकारी गराउँ भने तपाईँले भन्नुभयो, तपाईँ हामीले देखायो थाहा भयो, भन्सारको यो भनौँ न यस किसिमको व्यवहार भन्सारमा हुने अथवा अन्य विविध कार्यालयका पनि देखाइरहेका छौँ, यो त धेरैलाई थाहा भएको कुरा हो। हामीले त बस क्यामेरामा खिच्यौँ, अझ धेरै जोड लगायौँ भने धेरै मानिसहरू समातिन्छन्। यो विषय तपाईँलाई थाहा नहुने भन्ने पनि हुन्छ होला र सर? त्यो
होइन, बडा राम्रो जिज्ञासा राख्नुभयो। म पनि यस्तै जिज्ञासा आओस् भन्ने चाहन्छु, किनभने कार्यालय प्रमुखको हिसाबले 104 जना कर्मचारी मेची भन्सारमा कार्यरत छन्।
हजुर हजुर
104 जना कर्मचारी मध्ये 40 जना कार्यालय सहयोगी सडकमा रहन्छन् र तिनीहरू 4-4 घण्टाको ड्युटीमा रहन्छन्।
हजुर
32वटा सीसीटीभी क्यामेराबाट हामीले भिजिलेन्सी बढाएका छौँ र विभिन्न सञ्चारकर्मी साथीहरूले पटक पटक भन्नुभएको छ र सञ्चारकर्मी साथीहरूलाई रोभरमा राखेर पनि हामीले कारवाही गरेका छौँ र यो अत्यन्त राम्रो सूचना आएको छ र सूचना तपाईँहरूले दिनु नै पर्छ हामीलाई, किनभने व्यस्तताको बावजुद एउटा कार्यालय प्रमुखले सबै ठाउँ सधैँ समय जान सक्दैन, तैपनि बोर्डरमा बसेको हिसाबले एउटा चाहिँ क्यारियर भएको हिसाबले हामी राजस्व उठाउन चाहिँ रातो दिन खटिरहेका छौँ।
हजुर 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 हजुर
यसलाई महत्त्वपूर्ण सूचना मानेर यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। आगामी दिनमा अझ हामी उच्च सतर्कता बनाउँछौँ। त्यहाँ भन्सार अधिकृत पनि खटिएको हुन्छ र जुन सडकमा रहेको भन्नुभएको छ यहाँले, सडकमा भन्सार कार्यालयका कर्मचारी मात्रै रहँदैनन्।
हजुर हजुर
यो कुरो यहाँलाई म निवेदन गर्न चाहन्छु। यदि भन्सार कर्मचारी जसको नाम सम्प्रेषण भइरहेको छ, मैले अघि 3 घन्टा अगाडि यो सूचना पाएको थिएँ, केही मिडिया साथीहरूलाई आएर वास्तविक रूपमा हेरिदिनुहोस् पनि भनेको छु।
हजुर हजुर।
मिडियाका साथीहरूलाई राखेर जो जो कर्मचारी संलग्न भएका भनेका छन्, तपाईँको मिडिया मार्फत सम्पूर्ण श्रोताहरूलाई म हार्दिक निवेदन गर्दछु कि ती कर्मचारीहरू सप्रमाणसहित प्रस्तुत भइसकेको अवस्थामा म कारवाही गर्न रत्तीभर पनि पछि हट्ने छैन।
सर म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रतिबद्धताका लागि। तर अब यो सीसी क्यामेराको प्लेसिङलाई पनि अलिकति ध्यान दिनुपर्छ कि यहाँले जस्तो लाग्छ, किनभने सीसी क्यामेरामा छलेर लिन लागि छ। त्यस हिसाबले एउटा विशेष गरेर भन्सार यति धेरै बदनाम भइरहेको परिप्रेक्ष्यमा र एउटा भन्सारको प्रमुख भएका हिसाबले यसको साख जोगाउनको निमित्त पनि र वर्षौंदेखि चल्दै आएको यो एउटा भनाइलाई जोगाउनको निमित्त पनि तपाईँले अत्यन्तै धेरै मेहनत, अत्यन्त धेरै कडा भएर प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँहरूको साथ चाहिन्छ, साथ दिनुहोस्, म त उदाहरणीय बन्ने प्रयास गर्छु।
धेरै धेरै धन्यवाद सर। हामी यही अपेक्षा गर्न चाहन्छौँ र हामीलाई थाहा छ केही प्रमाणहरू मात्र हुन् यी, हामीले पहिला पनि भन्दै आएका छौँ।
हवस् हस्, धन्यवाद।
धेरै सरकारी कार्यालयहरूमा र अन्य विभिन्न कार्यालयहरू जहाँ सर्वसाधारण मानिसहरू सेवाग्राहीका रूपमा जान्छन् त्यहाँ हाम्रा क्यामेराहरू छिरिसकेका छन्, त्यहाँ हाम्रा टिभी जर्नलिस्टहरू गोप्य रूपमा छिरिसकेका छन्। त्यसको एउटै मात्र उपाय छ, कृपया त्यस्ता अनियमितताहरू नगरिदिनुहोस्। सुध्रिन सक्ने मान्छेका लागि आज सबैभन्दा महत्त्वपूर्ण दिन हो। भोलि पर्सि अथवा पछि गएर सुध्रिउँला भन्नुभयो भने तपाईँका लागि धेरै ढिला हुन सक्छ। लाइभ टेलिभिजनमा तपाईँको तस्बिर तपाईँको परिवारले हेर्दा तपाईँको घर परिवारमा तपाईँको प्रतिष्ठामा कति आँच आउँछ होला, त्यसको अलिकति पनि परवाह छ, त्यसको अलिकति पनि पिर लाग्छ भने आजबाट सुध्रिनुहोस्। त्योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त निरन्तर रूपमा हाम्रा क्यामेराहरू तेर्साइरहन्छौँ, फलो गरिरहन्छौँ। म यहाँहरूलाई फेरि पनि यो जानकारी गराउन चाहन्छु, पटक पटक धेरै हाकिम साहबहरू समातिँदै हुनुहुन्छ। म फेरि पनि यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, कृपया यो क्रमलाई बन्द गरिदिनुहोस्। यतिखेर इमा लामाजी जोरपाटीबाट टेलिफोन लाइनमा आउनुभएको छ, कोसिस गरौँ उहाँसँग कुराकानी गर्नको निमित्त। इमाजी नमस्ते, स्वागत छ तपाईँलाई।
पेमा लामा, माफ गर्नुहोला। पेमाजी नमस्ते, स्वागत छ तपाईँलाई। पेमाजीसँगको सम्पर्क पनि स्थापित हुन सकेको छैन। सायद हाम्रो टेलिफोन लाइनमा केही खराबी भएको हो कि, म प्राविधिक साथीहरूलाई चेक गर्नको लागि अनुरोध गर्न चाहन्छु र फेरि एकपटक ट्राई गरौँ। पेमाजी नमस्ते, स्वागत छ तपाईँलाई, सुनिरहनु भएको छ? छैन होला। क्षमा चाहन्छु दर्शक महानुभावहरू, सायद हाम्रो केही प्राविधिक गडबडी भए जस्तो मैले महसुस गरेको छु। प्राविधिक साथीहरूलाई यो चेक गर्नको लागि अनुरोध गर्दै म अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। बिरामीका आफन्तहरूलाई औषधि किन्न रात बिरात पसल खोज्दै हिँड्नुपर्छ भनी सरकारले सबै सरकारी अस्पतालहरूमा फार्मेसी राख्ने निर्णय गर्यो। यो निर्णयबाट बिरामीहरूले सजिलै अस्पतालमा औषधि मात्र पाएनन्, निजी पसलमा औषधि किन्दा ठगिनुपर्ने समस्या पनि समाधान हुने देखियो। सरकारी निर्णय स्वागतयोग्य भए पनि त्यो व्यवहारमा लागू हुन सकेन। फार्मेसीहरूले पसलमा औषधि नै नराख्दा बिरामी र बिरामीका आफन्त झनै मर्कामा परेका छन्। आइतबारको लाइभ कार्यक्रममा एकजना हाम्रा दर्शकले थापाथलीको प्रसुति गृहको फार्मेसीमा औषधि नभएको भनी गुनासो गरे। हुन त हामीले यसअघिका कान्ति बाल अस्पतालले पनि फार्मेसीमा औषधि नराखेको अनि त्यसमा निरन्तर फलो गरेपछि फार्मेसीले औषधि राख्न थालेको छ। आज प्रसुति गृहको फार्मेसी सम्बन्धी तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको फार्मेसीमा औषधि नै नपाइने भनी हाम्रा धेरै दर्शकले गुनासो गरेका छन्। सरकारले सबै सरकारी अस्पतालमा अनिवार्य आफ्नै फार्मेसीको व्यवस्था गर्न नियम बनाएपछि अधिकांश अस्पतालहरूले आफ्नै फार्मेसी खोलेका छन्। तर अस्पतालले सञ्चालनमा ल्याएको फार्मेसीमा सामान्य औषधि नै अभाव भएको भन्दै हाम्रो कार्यक्रमको यसअघिको श्रृङ्खलामा अस्पतालको शैय्याबाट नहकुल उप्रेतीले लाइभ कार्यक्रममा आफ्नो श्रीमती बिरामी भएर भर्ना भएकाले 3 दिनदेखि फरक फरक औषधि लिन जाँदा 7 पटकसम्म कुनै पनि नपाएको भन्दै गुनासो गरेका थिए।
सर म अहिले नै यहाँ थापाथलीमा छु सर।
हजुर
मेरो सिधा कुरो चाहिँ के छ भने मेरो बुढी 3 दिनदेखि मैले यहाँनिर लिएर भर्ना गरेको होइन सर।
हजुर हजुर
अनि यहाँनिर चाहिँ के भयो भने त्यो पशुपतिको त्यो जुन भित्र औषधि पाउँछ नि सर, त्यहाँनिर चाहिँ म जतिचोटि जान्छु तर औषधि नै पाउँदैन सर।
हजुर,
त्यहाँ
कुन ठाउँमा भन्नुभयो तपाईँले?
थापाथली त्यो महिलाहरूको जता छ नि पशुपति गृह नर्द, हजुर नर्द।
हजुर हजुर, थापाथलीमा, काठमाडौँ थापाथलीको प्रसुति गृहमा।
उप्रेतीको गुनासो आएपछि हामी बुधबार अस्पतालको फार्मेसीमा पुग्यौँ। अस्पतालको फार्मेसीमा औषधि किन्नेहरूको भिडभाड थियो। औषधि किन्नेहरूमा सबैजसो गर्भावस्थाका बिरामी थिए। हामी 30 मिनट फार्मेसी परिसरमा बस्दा बिरामीहरूले खोजेको मध्ये कुनै न कुनै औषधि फार्मेसीमा थिएन।
अब यही तरिकाले खानु भनेर पठाउनु भएको, अनि यहाँ लिँदाखेरि छैन भन्नुहुन्छ कि बाहिर लिनु भन्नुहुन्छ।
ए, कहाँ बाहिर अन्त ल्याउनुहोस् भन्नुहुन्छ? के औषधि, के नामको औषधि?
प्रसुति गृहको फार्मेसीमा अरू त अरू सामान्य सेभिङ सेट समेत थिएन। यति मात्र होइन, अस्पतालका डाक्टरहरूले लेखिदिने सामान्य औषधि पनि छैन फार्मेसीमा।
आवश्यक चाहिँ हो, तर तपाईँको औषधि भन्नाले हामीले चाहिने औषधि चाहिँ हजुर हुन्छ।
सर, म पोइन्टमा कुरा आयो है। सेभिङ सेट औषधि चाहिने औषधि हो होइन?
सेभिङ सेट भनेको हजुरले बुझ्नु भएन जस्तो सेभिङ गर्ने।
हो, ठिक छ, मैले बुझेँ, ठिक छ, सेभिङै गर्ने, मैले बुझेँ, सेभिङ गर्ने हो, मैले राख्नुपर्ने हो, चाहिनुपर्ने औषधि उपचारको क्रममा सेभिङ गर्नुपर्ने हो।
हजुर हजुर त्यो राख्नुपर्ने हामीले। हजुर हजुर
डाक्टरहरूले बिरामीलाई कतिसम्म दुःख दिने रहेछन् भने न्युसी जमिन नामको औषधि आमा सुरक्षा कार्यक्रम मार्फत बिरामीको बेडमै निशुल्क पाइने रहेछ। तर आफ्नै श्रीमतीको हेरचाह गरिरहेका नुवाकोटका तिलक तामाङलाई डाक्टरले फार्मेसीमा किन्न पठाए।
औषधि यहाँ नपाएको कति 3-4वटा औषधि यहाँ पाएन, के भन्नु उहाँहरूले?
हजुर हजुर, उहाँले बाहिर चाहिँ लिएर किन्न लिएर जानु भने
के को औषधि थियो?
यो अपरेसन गर्ने हो। अब यो यहाँ पाइएन कि बाहिर गएर ल्याउनुहोस् भने? बाहिरबाट लिएर आउनु।
तर फार्मेसी सञ्चालकले यो निशुल्क पाइने औषधि भएकाले किन्नु नपर्ने बताउँछन्।
यो न्यू स्टिकमेन जुन छ नि, हामीले यहाँबाट फ्रीमा जान्छ है। पेसेन्ट एडमिटेड पेसेन्टलाई चाहिँ हामीले यहाँबाट पठाउँछौँ।
अहिले फ्रीमा दिनुभयो उहाँलाई?
आमा सुरक्षा कार्यक्रमबाट हो है, आमा सुरक्षा कार्यक्रमबाट हो होइन।
यो दिनुभयो उहाँलाई?
उहाँ चाहिँ एडमिटेड पेसेन्ट।
होइन, एडमिटेड पेसेन्टलाई चाहिँ हामीले के गर्छौँ, आमा सुरक्षा कार्यक्रम भन्ने हाम्रो अर्को छुट्टै छ, त्यसबाट चाहिँ मेडिसिन वार्ड वार्डमा फ्रीमा औषधिहरू जान्छ। यो सायद फ्रीमा जानुपर्ने मेडिसिन हो, तर डक्टरले किन प्रेसक्राइब गरेर पठायो अथवा सिस्टरले किन प्रेसक्राइब गरेर पठायो।
फार्मेसीका फार्मेसी अधिकृत कृष्ण कुमार यादवका अनुसार अस्पतालले औषधि खरिदका लागि गर्ने टेन्डर प्रक्रियामा समस्या भएको बताउँछन्।
भनेको यो ट्युब यो चाहिँ 7को चाहिँ रहेछ होइन, यो चाहिँ हाम्रो नपरेकै हो सर,
नपरेकै हो, टेन्डरमा नभएकै हो, आवश्यक औषधि हो।
नपरेको। अब चाहिँ हाम्रो नेक्स्ट यो तपाईँ
अनि यस्तो हो, कति
सर एकछिन सरलाई कम्प्लिट गर्नु।
बिडरहरूले चाहिँ के चाहिँ गर्छन् भने हाम्रो लिस्टमा भए पनि टेन्डर बिड गर्दैनन् कि, त्यस्तो भएर पनि हाम्रो नभएको औषधिहरू त्यो रिजनले पनि हुन्छ।
त्यो हजुरहरूलाई चाहिँ एउटा मैले रिक्वेस्ट भनौँ कि एउटा कस्तो भन्दाखेरि हाम्रो एउटा प्रब्लम कस्तो भन्दाखेरि हामीले सकेसम्म बिड गराउनु खोज्छौँ, तर कारणवश केही डकुमेन्ट नमिलेर कुनै पनि हुँदैन कि, परेको हुँदैन कि।
सरकारले बिरामीको सुविधाको लागि सरकारी अस्पतालमै फार्मेसी सञ्चालन गरे पनि फार्मेसीहरूमा औषधि नै पाइँदैन। विभिन्न औषधि कम्पनीहरूसँगको मिलेमतोमा डाक्टरहरूले पनि नयाँ नयाँ औषधि प्रयोग गर्न लगाइरहन्छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ थापाथली अस्पतालका निर्देशक डाक्टर अमिर बाबु श्रेष्ठ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर डाक्टर साहब, हामीले यो अस्पतालको रिपोर्ट गऱ्यौँ। हाम्रो कार्यक्रममा लाइभ एकजना त्यहाँ आउनुहुने एकजना बिरामीका आफन्तले हामीलाई फोन गरेपछि हामीलाई यो बारेमा थाहा भयो। अब डाक्टर साहबलाई यो विषय थाहा नहुने भन्ने कुरा त पक्कै पनि भएन, किनभने औषधिहरू छैनन् लगायतका कुराहरू हामीले अलि देखायौँ। के छ त्यहाँको स्थिति, के छ, किन यस्तो भइरहेको छ? डाक्टर साहबले पहिला यसलाई छोटकरीमा प्रकाश पारिदिनु होला, अनि केही थप कुराहरू गर्छौँ।
मलाई कोट गर्नुभयो रविजीलाई धेरै धेरै धन्यवाद।
हजुर
सर्वप्रथम त मेरो यो अस्पताल फार्मेसी भर्खर 3 महिना भयो सञ्चालन भएको र यहाँ चाहिँ 80% भन्दा बढी औषधि उपलब्ध छ भर्खर 3 महिनामा।
हजुर हजुर
र म दावाका साथ के पनि भन्छु भने यो कुनै पनि सरकारी अस्पतालको फार्मेसीमा तपाईँले सबै ठाउँमा सर्वे गर्नुभयो होला र त्यहाँ पाउने औषधिको पर्सेन्टेजभन्दा मकहाँ धेरै औषधिको पर्सेन्टेज छ।
हजुर हजुर हजुर
र सस्तो भन्नुहुन्छ भने पनि अन्य कुनै पनि अस्पतालको औषधिभन्दा मेरो अस्पतालमा म दावाका साथ भन्छु एक दुईवटामा छैन होला, होइन भने अधिकांश औषधि अत्यन्त सस्तो छ।
ठिक छ।
भर्खर एउटा नेपालको सबैभन्दा बढी बिक्ने नेसनल पत्रिकामा के छापेको थियो भने सरकारले तोकेको 5 रुपियाँ पर्ने एम्लोडिपिन औषधिलाई चाहिँ यहाँ चाहिँ 3 रुपियाँमा पाइन्छ भन्थ्यो।
हजुर हजुर
मेरो अस्पतालमा त्यो औषधि 91 पैसामा पाइन्छ होइन।
हजुर हजुर
तर यहाँ चाहिँ समस्या के छ भने हामीले चाहिँ यो औषधि सबै चाहिँ टेन्डर प्रक्रियाबाट किन्नुपर्छ, सरकारी नियम कानुनहरूलाई सार्वजनिक खरिद ऐनलाई चाहिँ पालना गर्नुपर्छ।
हजुर हजुर
अब हामी कोही कर्मचारी, अब कर्मचारीले त्यो सबै नियम कानुन पालना गरेर औषधि खरिद गर्दाखेरि त्यो सबै 100%मा 100% औषधि खरिद गर्न गाह्रो छ, टेन्डर नपर्न पनि सक्छ।
हजुर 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 हजुर।
अब अर्को भूमिका हामीले सरकारी कर्मचारी त्यसमाथि प्राविधिक कर्मचारीले व्यापारीको भूमिका खेलेर औषधि किन्ने, हिसाब राख्ने, औषधि बेच्नुपर्छ।
म त्यसमा म टेन्डर डाक्टर साहब, म टेन्डरमा आउँछु, तर म डाक्टर साहबको कन्फिडेन्टलाई म एकदमै सराहना गर्छु। तर तपाईँले अझ 80% जति छ औषधि भन्नुभयो। यतिखेर कुराको एउटा सामान्य सेभिङ सेट भनिन्छ नि तपाईँहरूको, विशेष गरेर यो प्रसुतिमा चाहिने चिज, त्यो पनि नहुनुले यो 80% के 90% नै भए पनि के मजा आएर।
हो, यसमा म आइहालेँ। तपाईँले जुन सेभिङ सेट भन्नुभयो अघि, त्यो सेभिङ सेट जुन त्यो लेखेर पठाएको थियो त्यो डाक्टरले लेखेको होइन त्यो, र डाक्टरले कहिले पनि लेख्दैन, त्यो हाम्रो औषधिको लिस्टमा पर्दैन।
हजुर हजुर होइन, तर अब रेकमेन्ड गरेर पठाएको छ, त्यो त नभई नहुने कुरा हो।
त्यो चाहिँ कन्ज्युमेबल हो। सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
किन डाक्टरले रेकमेन्ड अथवा त्यो त चाहिने चिजमै पर्ला सरहरूलाई, होइन?
होइन यो चाहिँ तपाईँको अपरेसनको लागि अथवा कुनै प्रक्रियाको लागि प्रिपरेसन गर्दाखेरि वार्डको कुनै कर्मचारीले अथवा सिस्टरले कसैले चाहिँ त्यो चाहिँ यदि सेभिङ गर्नुपर्ने रहेछ भने सेभिङ गर्ने मात्रै हो।
हजुर।
तर आजभोलि यो सेभिङ गर्ने प्रक्रिया चाहिँ एकदमै कम छ। यो सेभिङ नगराइकन अपरेसन गर्ने प्रचलन पनि बढेको छ सेभिङको सन्दर्भमा।
अनि सर, अनि अब यसैमा थप डाक्टर साहब।
यो औषधिलाई फेरि पनि म भन्छु, यो औषधि होइन,
हजुर, ओके, फाइन फाइन, यसमा छोडिदिउँ। अब यो चाहिँ आमा सुरक्षा कार्यक्रम मार्फत सित्तैमा दिने औषधि न्यू सिजन भन्ने औषधि रहेछ। मैले त्यो प्रोनाउन्स गलत गरेँ भने माफ गर्नु होला, बुझ्नु होला तपाईँले कुन त्यो पनि नहुने।
होइन, यो तपाईँले प्रोनाउन्सिएसन एकदम ठिक गर्नुभएको छ। यो नियोस्टिग्मिन भनेको औषधि चाहिँ बिरामीलाई बेहोस गरिसकेपछि बेहोसबाट होसमा फर्काउनलाई प्रयोग गर्ने एउटा औषधि हो।
हजुर
यो चाहिँ कसो हुन्छ भने हाम्रो अस्पतालमा आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ त्यो सबै सुत्केरी आमाहरूको अपरेसनदेखि लिएर सम्पूर्ण चाहिँ निःशुल्क हुन्छ।
हजुर हजुर
तर अरू पाठेघर सम्बन्धी अरू रोगको उपचार चाहिँ न्यूनतम शुल्कमा र उपचार हुन्छ।
हजुर
र नियोस्टिग्मिन भन्ने औषधि चाहिँ सबैलाई नै निःशुल्क त होइन।
हजुर
यो सायद त्यो अब सुत्केरीसँग सम्बन्धित बाहेकको अपरेसन गर्नुपर्ने बिरामीको लागि त्यो मगाएको हुनुपर्छ। र त्यो औषधि चाहिँ अब त्यहाँ स्टक सकिराखेको वा अथवा टेन्डरमा नपरेको त्यो दुईटामा एउटा भएको हुनसक्छ, अथवा त्यहाँ ब्रान्ड नेम र जेनेरिक नेम भन्ने हुन्छ औषधिमा।
हजुर।
ठिक छ। अब
जेनेरिक नेम भनेको संसारभरि एउटा औषधिको नाम एउटै हुन्छ, ब्रान्ड नेम चाहिँ कम्पनी अनुसार फरक हुन्छ।
हजुर ठिक छ। अब यसको कन्क्लुजन डाक्टर साहब यसरी आउँ।
अनि त्यसमा चाहिँ के हुन्छ भने नि, डाक्टर कुनै कुनै डाक्टरहरूको चाहिँ आफ्नै चोइसको औषधिहरू हुन्छ, आफ्नै ब्रान्डको चोइस हुन्छ।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ त्यो जे लेखेको ब्रान्ड हो त्यो ब्रान्ड चाहिँ त्यहाँ उपलब्ध नभएको हुनसक्छ।
ठिक छ डाक्टर साहब। अब यसलाई समग्रमा यसलाई यसरी एउटा कन्क्लुजनमा हामी यसरी जाउँ कि फार्मेसीहरू राखिएको छन्, सर्वसाधारण मान्छेहरूले टेन्डर प्रक्रिया बुझ्दैनन्, यसको कुन ब्रान्ड हो बुझ्दैनन्, कुन के अन्तर्गत पर्छ के अन्तर्गत पर्छ भन्ने बुझ्दैनन्। तपाईँलाई थाहा छ सर्वसाधारण बिरामीहरूको जुन अवस्था रहन्छ त्यहाँ, ती बिरामीहरूलाई सहज हुने गरी, किनभने तर्क अथवा कुनै पनि चिज नहुनुको पछाडि एक्सक्युजेस हामी सयवटा बनाउलाौँ, तर ती एक्सक्युजेसहरूभित्र मान्छेहरूको पीडा लुकेको हुन्छ, मानिसहरूले सुविधा पाइरहेका हुँदैनन्।
हजुर,
सरकारी अस्पतालहरू नीति नियमहरू भनेको त प्रमुख भइसकेपछि कतिपय नीति नियमलाई त बदल्न सक्ने क्षमता, आउट अफ वे गरेर थिङ्क आउट अफ the box भन्छ नि, त्यो गर्न सक्ने पनि बन्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब मलाई, के भन्नुहुन्छ?
अवश्य पनि नियमहरू सबै युजर फ्रेन्डली भने जस्तो हुनुपर्छ।
हजुर
हामीलाई अलिकति गाह्रो भनेको त्यही हो, एउटा चाहिँ टेन्डर प्रक्रियामा सार्वजनिक खरिद ऐनलाई पालना गर्नुपर्छ, अर्को चाहिँ फेरि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अस्पताल फार्मेसी सञ्चालन कार्यविधि भनेर अर्को एउटा गाइडलाइन बनाइरहेको छ, त्यो गाइडलाइनलाई पनि फलो गर्नुपर्छ।
हजुर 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 ठिक छ।
त्यहाँ चाहिँ लिमिटेड नम्बर अफ कर्मचारी मात्र राख्नुपर्ने, त्यो विभिन्न तरिकाबाट औषधि खरिद गर्नुपर्ने, त्यसको कोष सञ्चालन कसरी गर्ने, खाता कसरी सञ्चालन, अनेक झन्झटहरू पनि छन्।
हजुर हजुर
यसका बावजुद पनि हामीले गरिराखेका छौँ।
हजुर हजुर
तपाईँले यो यति फिडब्याक दिनुभयो, हाम्रो मलाई मात्र होइन, मलाई त अब सजिलो भयो छन्, न्युजमा पनि यस्तो आइसक्यो, अस्पताल बदनाम हुन लागिसक्यो, अब चाहिँ हामीले चाहिँ अलि राम्रोसँग काम गर्नु पर्यो भनेर सकेसम्म अब फेरि अर्को पटकको फलोअप आउँदाखेरि तपाईँ सायद तपाईँले यस्तो प्रश्न मलाई गर्नु नपर्ने किसिमले अब अस्पताललाई चाहिँ
हजुर हो। That's a spirit, Doctor Sahab. I really thank you, doctor. Thank you so much, doctor. That's a spirit.
हस्, thank you.
एकदमै मन पर्यो तपाईँले जुन प्रतिबद्धता देखाउनु भएको छ। I really hope एकदमै धेरै इम्प्रुभ तपाईँको अस्पतालमा हुनेछ। हामी फलोअप गर्नेछौँ। टाइमको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ। तपाईँहरू ब्रेकपछि अन्य विभिन्न विषयहरू रहेका छन्। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरूको फलोअप हामी प्रस्तुत गरिरहेका छौँ र विभिन्न नयाँ विषयहरू प्रस्तुत गरिरहेका छौँ। बेला बेलामा मानिसहरू घुस खाएको रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। अब अर्को एउटा विशेष विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले कार्यक्रममा पटक पटक ट्याक्सी चालकहरूका कारण यात्रुले पाउने समस्या बारे देखाउँदै आएका छौँ। हामी एकतर्फी कदापि हुन सक्दैनौँ। चालकहरूका कारण यात्रु समस्यामा परेका मात्र छैनन्, स्वयं ट्याक्सी चालक र व्यवसायीहरूका समस्या र गुनासाहरू पनि विकराल छन्। दैनिक रूपमा काम गरेर परिवार पाल्नुपर्ने यो श्रमजीवी वर्ग यातायात व्यवस्था कार्यालय, ट्राफिक कार्यालय, सडक विभाग अनि महानगरपालिकाको चौतर्फी चेपुवामा परेको गुनासो हामीलाई प्राप्त भएको छ। प्रस्तुत छ यो रिपोर्ट।
उपत्यकाको ट्याक्सी सेवाको बारेमा यसअघि हामीले धेरै रिपोर्टिङ गर्यौं। उपत्यकाका अधिकांश ट्याक्सी चालक मिटरमा जान मान्दैनन्। मिटर नचलाउने, यात्रुले भनेको ठाउँमा नजाने आम समस्या भएको छ सहरमा। तर ट्याक्सीवालाहरूको पनि आफ्नै समस्या रहेका छन् र त्यसको कसैले सुनवाई नगरेको भन्दै ट्याक्सी व्यवसायी हाम्रा दर्शक वेद प्रकाश घिमिरे सहित एक टोली हाम्रो कार्यालयसम्म आइपुगे। दैनिक जीवनयापनका क्रममा सबै कुराको मूल्य बढ्दै गए पनि ट्याक्सीको मिटर सिस्टमको दर पछिल्लो 4 वर्षदेखि एउटै छ। यो समयमा देशमा धेरै महँगी बढिसके पनि मिटरको पैसा नबढाइएको उनीहरूको गुनासो छ।
अरूमा सबैमा मूल्य वृद्धि छ हैन, ट्याक्सीमा हामी सबैले यही काम गरिरहेछौँ, यसैबाट हाम्रो घर परिवार चलिरहेछ भनेपछि हामीले पनि त्यो मूल्य वृद्धि हामीले पनि भोगेका छौँ क्या। त्यो भएको भएर चाहिँ यो विषयमा सरकारवालाहरूको ध्यान जाओस्।
पार्ट्सहरूका कुरा भए, खाद्यान्नमा मूल्य वृद्धि भएको कुराहरू भए, 4 वर्षको अन्तरालमा हरेक क्षेत्रको मूल्य वृद्धि हुँदा पनि हाम्रो ट्याक्सीको मिटर नबढ्नाले हामी त्यो पुरानो मिटरमा गाडी ट्याक्सी चलाएर सहज हिसाबले बाँच्न सक्ने अवस्था रहेन। त्यो भएर हामीले 2-4 पैसा बढी 20 रुपियाँ बढी माग्दाखेरि हामीलाई राज्यले ठगेको भनेर ठगको भिल्ला लगाउँछ, 5000को फाइन लगाउँछ।
सरकारले ट्याक्सी चालकहरूलाई अनिवार्य मिटरमा हिँड्न भने पनि ठूलो संख्यामा यात्रुहरूले मोलमलाई गर्ने उनीहरूको गुनासो छ। त्यस्ता यात्रुहरूलाई बोक्दा बार्गेनिङ गरेको भन्दै ट्राफिकले कारवाही गर्ने र आफूले कमाएको सबै जरिवानामै जाने ट्याक्सी चालकहरूको गुनासो।
आदरणीय दर्शक महानुभावहरू, समय एकदमै कम छ र यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई। भट्टराई सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
हजुर, अब यो ट्याक्सी चालकहरूको विषयमा विभिन्न कुराहरू आइरहँदा हामीले हरेक तर्फबाट हेर्दाखेरि यी चालकहरूलाई धेरै समस्या परेको गुनासो हामीसँग आएका छन्। उनीहरूले दिएका समस्याहरू त हामीले देखाएका छौँ, तर उनीहरूले परेको समस्याको बारेमा चाहिँ कसले सुन्ने भन्दा उहाँका समस्याहरू जेन्युन छन्। जस्तो कि 71 सालबाट भाडा समायोजन भएको छैन, प्रत्येक वर्ष मूल्य वृद्धि हुन्छ, पेट्रोलमा मूल्य बढ्यो भने मात्रै ट्याक्सी भाडा बढाउन पाउँछौँ भनेर भनिन्छ। त्यसकारणले हामी मेट्रोमा जान सक्दैनौँ, परिवार पाल्न सक्दैनौँ, कसरी खाने कसरी पढाउने बालबच्चा भन्छन्। के छ सर, यो सोच्ने बेला भएको छैन?
होइन मित्रजी, यसमा के हो कुरो भन्दाखेरि एउटा हाम्रो स्ट्यान्डर्ड फर्मुला छ। यो फिक्स कस्ट र भेराइबल कस्टको विषयमा हामीले एउटा फर्मुला बनाएका छौँ। यातायात व्यवसायी महासङ्घ, ट्याक्सी महासङ्घहरू सबै बसेर त्यो विषयमा चाहिँ हामीले बनाएको स्ट्यान्डर्ड फर्मुला अनुसारको अहिले भाडा तय गरेको हो।
हजुर
हामीले सुरुमा त्यो ट्याक्सीको मिटर सिद्धिने बित्तिकै 14 रुपियाँ, त्यसपछि प्रति किलोमिटर चाहिँ 37 रुपियाँको दरले हामीले गरेका छौँ। यो विषयमा अहिलेको पेट्रोलको मूल्य र त्यो फिक्स कस्टको मूल्य हेर्दाखेरि उहाँहरूलाई मुनाफा हुने ठाउँ एकदम अत्याधिक ठाउँ छ।
हजुर
तथापि हामीले 2 वर्ष अगाडि यो मूल्य निर्धारण गरेका हौँ। यसलाई रिभाइज गर्नुपर्ने मार्केट मूल्यको आधारमा भन्ने चाहिँ छ।
हजुर,
त्यो विषयमा हामी होमवर्क गरिरहेका छौँ। उहाँहरूले हामीलाई बालबच्चा पाल्न सक्दैन, ऊ भएर सक्दैन भन्ने विषय चाहिँ उहाँहरूको आकाङ्क्षा कति खर्च लाग्छ भन्ने विषय होइन। हामीले हेर्ने विषय चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको लगानीको आधारमा पर किलोमिटर कति दौडाउँदा उहाँहरूले मुनाफा पाउनुहुन्छ भन्ने हिसाबले तय गर्ने उहाँहरूसँगै बसेर तय गरे हौँ।
हो। तर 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 त्यो बाहेक पनि पर पर उहाँहरूलाई हेर्नु, जस्तो हामीले पटकेमा देखाइसकेका छौँ, कति धेरै मारमा पारिन्छन्, बढी पैसा तिर्न बाध्य पारिन्छन्। त्यो लगायत ट्राफिकले उत्तिकै फाइन तराइरहेको छ, ट्राफिकले उताबाट भगाउँछ, ट्याक्सी स्ट्यान्डहरू छैनन्, पार्किङ गर्न पाइँदैनन्। यी धेरै समस्याहरूले गर्दाखेरि सुनिदिनु पनि पर्यो। ट्याक्सी चालकहरूले खालि यो फटाइ मात्र गरे सबै भनेर सबैलाई एउटै बास्केटमा हालेर हेर्न नमिल्ला नि सर, बेला भयो होला नि अब त उनीहरूको।
नमिल्ला होइन, त्यो विषयमा हामी एकदम चिन्तित छौँ। काठमाडौँ महानगरपालिकाको कार्यकारीज्यू, त्यसपछि ट्राफिक महाशाखाको डिआइजी साहब, म बसेर एउटा हामीले छलफल पनि गरेका छौँ।
हजुर, हस्
काठमाडौँ महानगरपालिकालाई हामीले अनुरोध पनि गरेका छौँ, सडक विभागको डिजी साहबलाई पनि अनुरोध गरेका छौँ।
हस्
ट्याक्सी स्ट्यान्डहरू ठाउँ ठाउँमा तपाईँहरूले तोकिदिनुहोस् भन्दा तोक्ने गरी हाम्रो समझदारी पनि भएको छ। उहाँहरूले प्रक्रिया सुरु गर्नुभएको छ स्ट्यान्डको विषयमा र उहाँहरूले अहिलेको जुन दर रेट र लगायतको ट्याक्सीको मिटर नचलाइकन हिँड्ने विषयमा चाहिँ अब कानुनी हामीले कारवाही गर्ने कुराहरू छँदैछ, हामी कारवाही नै गर्छौँ।
हस् हस् सर,
र उहाँहरूको मूल्य वृद्धिको कुराहरू छ जुन हामी मार्केट स्टडी गरिरहेका छौँ। हामी त्यस आधारमा उहाँहरूलाई मर्का परेको छ भने हामी एउटा कमिटी छ, त्यो कमिटीमा राखेर हामी यस विषयमा रिभाइज मिटिङ गरेर हामी तय गर्छौँ।
हस् हस् सर, हस्, धन्यवाद। समय अभावले यो कुराकानीलाई यहीँ छोट्याउन चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि र प्रतिबद्धताका लागि। आदरणीय दर्शक महानुभावहरू, आजका लागि कार्यक्रमबाट हामीले बिदा लिने बेला आइसकेको छ। अन्य धेरै विषयहरू थिए, समय अभावले तिनलाई प्रस्तुत गर्न सकिएको छैन। हामीलाई विभिन्न माध्यमबाट प्रश्नहरू पठाउँदै गर्नुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनता संगबाट सम्पूर्ण युनिटका साथमा दसौला जोडेर नमस्ते र बिलामी छानेको।